राजनीतिक पुनर्गठनमा मलाई के लाग्छ त भन्दाखेरि बृहत वामपन्थी एकीकरण, त्यो मुद्दा मिल्नेहरूसित खुकुलो प्रकारको मोर्चा बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन। मैले उता एकीकरण भने, यहाँ पुनर्गठन भने, किन त भन्दाखेरि हिजो हामीले कम्युनिस्ट पार्टीको पुनर्गठन गरेका थियौँ, त्योलाई हामीले जोगाउन सकेनौँ, त्यो विघटन भएको छ। आज नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरण हुँदै हामी बृहत वामपन्थी एकीकरण हुँदै कम्युनिस्ट पार्टीको पुनर्गठनतिर जाँदैछौँ। मलाई के विश्वास छ भने, भन्न त मान्छेहरूले अहिले के भनिरहेका छन् र नेताहरूले के भनिरहेका छन् भने वामपन्थी एकीकरणले न सरकार चल्छ न देश चल्छ। होइन, यो विचारलाई हामी पुरै खारेज गर्न चाहन्छौँ। नेपाली जनता वामपन्थीहरूलाई रुचाउँछन्, वामपन्थीहरूलाई मन पराउँछन् मात्रै होइन, नेपाली जनता फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन चाहन्छन्। त्यसकारण हाम्रो राजनीतिक कार्यदिशाको रूपमा बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन, जस्तो विचार त्यस्तै राजनीतिक कार्यदिशा, जस्तो राजनीतिक कार्यदिशा त्यस्तै सङ्गठनात्मक कार्यदिशा। अर्को महत्त्वपूर्ण कुरा संस्कृति, यो सांस्कृतिक रूपान्तरणका लागि पनि हामीले अगाडि बढ्नुपर्छ।